हेलो साथीहरू सबैजनालाई नमस्ते, गुड इभिनिङ। आज पनि नयाँ दिन सँगसँगै नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू। आज चाहिँ हाम्रो चाहिँ पोर्क मिट छ है साथीहरू। आज चाहिँ हामीले चाहिँ यस्तो लिएर आएको छौँ त हौ भान्सामा त साथीहरू। खै साग चाहिँ साग अनि भात अनि मासु अरे यस्तो छ। यहाँ खाना रेडी गरिरहेको छौँ खाना पकाउनलाई। लु भयो भयो भयो, लु सरी सरी, खै म कान पऱ्यो, लु सरी। ल भाँच्यो छोरी, मेरो हात भाँच्यो त यहाँ
ए के भयो नुलाम्बुङलाई? आमा आज त खै त म पनि आउँछु नि त यहाँ। साग यहाँ भुइँमा झरेछ हौ।
उद्दो हेरेर उद्दो हेरेर गर्दैन।
लु लु होइन होइन ल यहाँ
साथीहरू मेरो छोरी किन रुको भने होइन, स्टार्टिङ बोल्नु खोज्दै थियो अनि हामीले चाहिँ नदिएको कि यहाँ हेर्नु त छोरी गर्नु।
ल खै खै आउने यहाँ। ल ल आइज आइज लु पकाउन मामले। लु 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 आइज आमे आमे।
मामुले भोलिदेखि छोरीले गर्ने नि बाबा, हो कि होइन भन्नु त?
लु लु होइन होइन लु नरुवन लु भयो लु खाना पकाउ, खाना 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 रात पऱ्यो हामीलाई, ढिलो भयो ढिलो ढिलो।
भोलिदेखि लु भयो।
लु बस यहाँ ल लु नरुवन। नुलाम्बुङ त कति ज्ञानी मान्छे नि
गेने मान्छे आमा आँसु छोरी त्यो सबै मैला भयो खै है। मेरो छोरी रुयो। आथो के पर्केको हो?
है।
मेरो छोरी रुयो, मेरो छोरी रुयो।
नरुनु ल है।
मेरो छोरी किन रुको भन्ने कुरो थाहा पाइहाल्नु भयो नि साथीहरूले होइन? के धेरै हुन्छ हौ, छोप्ने कहाँ हो यसको? ल छोपिदियो। हेर न, अब छैन मेरो छोरीले स्टार्टिङ गर्नु नपाला लुको। अब भोलिदेखि छोरीलाई दिने है। हस् उठाउनुपर्छ। हाई नमस्ते गर्नु नपाएर हाम्रो नेलामुङको नि
आज अपसेट छ हाम्रो नुलाम्बुङ नि,
एकछिनमा नाच्छ, एकछिनमा थुपु नानी थुपु गर्दैछ। भयो छोरी खुसी भयो, छोरी खुसी भयो। चिप खाने चिप। माम आज तिमीले के भेट्यौ? के भेट्यौ भन त?
कट्टु
कट्टु भेटेँ मैले, कट्टु मामु कट्टु भन्दै होइन, फ्याङ्की फ्याङ फुङ्काइरहँदो रहेछ। कट्टुस भेटेछ कि कट्टुस? कट्टुस हो कि कट्टुस? कट्टु होइन।
कट्टु। यो चाहिँ हाम्रो माम हो, यो चाहिँ हाम्रो माम हो उमिसाको।
पाकिसक्यो नि।
हो छोरी माम छोपिदिउँ न है। के खाने? सिप खाने? किन? नजिस्काउनु न के छोरीलाई।
बिरामी छ भनेको नि,
मै छ मै ए ल्याउ करब ल्याउ त,
अमिलो खाऊ न,
के छ त?
गिलास ल्याउ न, ल्याउ त्यही नै।
भयो अलिकति अनि
धेरै नै खाऊ न छोरी, धेरै नै खाऊ।
ज्वरो आएछ। ए
ज्वरो आएको छोरीलाई त बाबाले केही भनिदिइहाल्यो भने त्यस्तै बिरामी भइहाल्छ। बाबा बोल्नु हुँदैन नि त।
ल दर्शक बन्धुहरू, म पनि चिप खानु पऱ्यो यहाँनिर। नुलाम्बुङ चाहिँ नखाने अरे होइन। चिल्लो यस्तो मुखको लागि यस्तो फुसु खाने म यहाँनिर।
त मलाई जामाले पुछौ छोरी, ल त्यसरी
अघि गुडियाले उडेको
छोरी आगो फुक नै सोठे, नै सोठे आगो फुक।
खै
नै आएको फुक न। बाबा खानुहुन्छ नि, तपाईँ खानु। अघि दिउँसो नै खाएको, यो पुरै पाचिरहेको छ मलाई त।
मेलो।
के हो बाबा चाहिँ केही नभनिदिनु त, छोरी बिरामी हुन्छ, तपाईँले बोलेपछि भन्दैछु सुन्नुहुन्न। बाबा बोलेपछि छोरी साह्रो साह्रो हुन्छ। अहिले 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 औषधि पनि ल्याइमाग्छ, हस्पिटल लैजा भन्छ।
ओ बिलान त के गर्नुहुन्छ हौ?
बसी बसै छ हौ साइलाले, बसौँ है बसौँ।
खाना खानुभयो?
खाना खान्छ नि, भर्खर पाक्दैछ।
ए भर्खरै।
साइला राई आइपुग्यो।
साइला आएपछि मलाई खालि हाँस उठ्छ के, किन हो किन त्यसै नै।
किन देवरदेखि त हाँस्दै हाँस्दा आइहाल्छ नि।
अँ देवारै देखेर होला साँच्चै। छ्या म त के खालको
साइलाको नि भिडियो सुट गरिसकेको अरे, हाम्रो त ढिलो भयो त हौ।
सकेर आएको भन्दा मेरो छिटै बनाएको अलिक
म कपाल तिम्रो चौरी परे गाला तिम्रो दिइहाल्नुहुन्छ। कति थोरै कि धेरै?
थोरै खानु त।
करले करले कपाल तिम्रो ल लिस्यो देवर बाबु लिस्यो।
Thank you हजुर।
खानु पायो भने thank you, अरू बेला त यो आस्ती आस्तीको मासु हो साइला।
अस्ति साइलाको सँगैको
हाम्रो अझै खाइसकेको छैन। नाङ्सहरू ल्याइदिएको थियो।
कुन त नै बाउ
अलि सन्चो हुँदैछ? ए भएको छैन, आज ज्वरो आउँदैछ अरे हाम्रो नानीलाई।
बाबा बोलेपछि बिरामी हुन्छ नि त छोरी जहिले पनि।
होइन, अघिदेखि।
अघिदेखि ए ल माऱ्यो।
किन फेर्तेको फेर्तेको गर्छु र पनि
टिकटहरू काट्यो है।
खुट्टाहरू नि त चिसो लाग्यो होला, खुट्टाहरू सेकाउनु खोजेको होला।
हजुर
गर्दैछ। खाना पाक्यो हाम्रो, अब चाहिँ यो उचाल्नुपर्छ, बर्सिँदै गयोस् त्यो
हो यस्तो खालको चाहिँदैछ किचन चाहिँ यार।
आज
के चाहिँ?
किचन भिडियो एकछिन सजिलो हुन्छ।
ए
अझै माथिल्लोपट्टिमा चाहिँ यति नै खुल्ला बनायो क्या।
अँ उँभोपट्टि बस्नु सजिलो।
हेरेर भन्नु नि मिलन सर।
अँ
अँ खालि बुढाले त अँ दिने त खालि अँ नै हो।
अघि भोलि गयो दाउरा पनि
जाडोमा दाउरा त ताप्ने नै हो नि। अरे
खोइ।
कस्तो धेरै गाँठो पर्यो हो। लै लै
निन्द्रा लाग्यो हो नानी?
एकछिन पखला छोरी, छिटो सुत्ने बानी छ छोराछोरीको।
अँ अँ
यत्रो खाइसक्नु भएको भाइको रक्सी हुन्छ, यही भोट उठ्नुपर्छ बेसरी। के अरे छोरी? टुप्पी टुप्पी
कट्टे खोलामा माछा र भेकुटाको लडाइँ पर्दाखेरि कति भेकुटा खाइँथे कति बोल्ने।
टुप्पी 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 भन्दै अरे।
बाबाले भन्नु
सबै उठिने हो।
दिनु छ सबै त
अथवा
पर्छ।
म धोइ ल्याउँछु न ल।
ल
कविता आले मगर आन्टीले हुन्छ डुकुर
दामी हुन्छ नि मन पर्नेलाई त
खासै मन पर्दैन। साग पनि यतिकै हालिदिनु यो
हुन्छ त। घरभित्रै बसौँ न नि।
हुन्छ यता भिडियो अपलोड गर्छु हौ।
ए जाडो छ फेरि,
यता आउँछ बन्द थाहा भइसक्यो।
जाडो छ।
बोकाएर नभन न छोरी,
यो गीत त जानी झन् हामीले।
नै होस् अहिले त अर्को हो भने टुप्पे टुप्पे भन्दा टुप्पी टुप्पी टुप्पी। छोरा त छोरी छोरा न, यो अर्को कुकर छ क्या यो।
ओहो लु नमस्कार सेवा हजुर, सेवा लु सर आउनुभएछ हाम्रो।
नमस्कार है हजुर, नमस्कार नमस्कार।
नमस्कार है, नमस्कार। लु बस्नुहोस् बस्नुहोस् सर।
हेलो सानी, नमस्कार, नमस्ते।
हजुर भन्नु न।
नमस्ते भन्ने सरलाई नानु।
ल
नमस्ते अङ्कल भन्नु न। यो सुट भइरहेछ हौ हाम्रो पनि भाइ।
ठिकै छ यो। ल बस्नुहोस् सर त्यतै।
यो त एकछिनमा धोएर हाल्नु ल, एकछिन टाइम पछाडि हाल्नुपर्छ यो।
ल
के के
ठिक छु भन्नु न।
आजको सुट सक्नुभएको सर?
होइन, बत्ती कुरेको आज नहोला जस्तो बेलुकाको थियो,
ए
ए
सबै कुरी बसिरहेको छ।
को छ राशि?
हजुर छन्, कोही खाना पकाएर कोही त्यत्तिकै कुरेर बत्ती आउँछ कि भनेर कुरेर बसिरहेको
के गर्छ केटाहरू?
त्यही त, बत्ती नहुँदा पनि कति दुःख।
छ। खै आउला जस्तो लागेन आज।
आउँदैन।
भित्र जान्छु गिलास खाने राख्ছি
खत्तम पाऱ्यो।
खानुपर्छ रक्सी त।
खै बत्तो गिलास
के छ यो? बज्यो
एकछिन पर गिलास पनि हुनुपर्छ।
साइलाको सकियो?
अपलोड गरिसकेको?
अपलोड गर्छ सक्छ।
ए के चाहिँ रक्सी कति हाल्ने हो?
ठिकै ठिकै।
सैला दाउरा लगाउँ त सैला
सैला माछा उम्किसक्यो सोला लेलो सैला।
होइन नाति, फेरि दाउरा लाउनु पायो भने खाँदैको खाँदै गर्छ हौ।
पहिला अनि बोधेर चिप्ले किरा खुन्जाको
लास्टै रड्डी सैला त। कसले चाहिँ त्यसो भनेको
अनि गर्दाले दुईजना हुँदै गएको लेख्दिनँ।
माछा उम्किसक्यो अरे।
बिहे गरेको बहिनीले मेसेज गरेको छु कि त्यसलाई अनि यता है मेरो चाहिँ
होइन उयो ए हजुर, यहाँ चाहिँ हाम्रो साइला चाहिँ हाम्रो साइलीसँग व्यस्त होला।
मेसेज गरेर ए
हतार हुँदैछु, नयाँ वर्ष आउँदैछ। आज त भोलि त खेताला छ,
के गयो
अलिक खानुहुन्छ माछा?
कता डुब्यो त?
होइन के खेताला हो काट्नु सर भनेर चाहिँ त्यो त उसले सोधे होइन
भोलि बाटो जोत्नुपर्ने छ।
त्यतै डुब्यो त चन्द्रमा जुन त।
हजुर हाम्रो पिङपिङले त बिरायो गर्नु पर बिचरा, कोक्रोमै अट्दै छैन बडा बिचरा।
नानी निधायो।
ए उसको चप्पल पनि यहीँ लगाउँदै थिएछ नि।
त्यो
माथि आइपुगेछ ल चन्द्रमा जुन त नि।
काम गर्दा नि सिधै जस्तो पुरा बान्नु पनि लुङ्गी जस्तो। अनि
ए
यति हो कति यसको हो?
हजुर यति नै हो।
ए खोइ फेरि दिन्छु ल्याउन, खै त्यहाँ ठिकै आउँछ दाजु।
पैसा पनि दिइहाल्नु भयो।
होस् न, के चाहिँ गर्दैछ भन्छु है, आलु रोप्दै हेर्छु।
अँ अँ त खै किन?
चारचोटि कि पाँचचोटि चाहिँ फर्किनु भयो मैले हेर्दा हेर्दै।
अँ यो पत्र कहिले टेक्निकले बिग्रिने, कहिले आर्टिस्टले।
पाक्यो कि होइन?
एकछिन
साग त है हाम्रो क्या दामी छ नि।
राजकुमार राम्रो छ
बङ्गाल बङ्गाल त्यहाँ त्यो यो के
त्यहाँ भनेर ठिक्क भइरहेछ हौ।
अनि यो अनि मैले त्यो भिडियो सबै हेरेको।
ल हालिदिउँ
अनि यो धुमाराई चोकको एटिएमतिर होइन
बा धेर हुने भयो
हालिदिउँ न, खानु साग।
पैसा झिकेको थियो क्या।
साग त है
हामी उयो त्यही र त त्यस्तै हामी खासै त्यो लटक्क पकाउँदैनौँ सागहरू,
फेरि फेरि आमा लपक्कै चाहिन्छ, आमा चाहिँ म चाहिँ त्यस्तो चाहिन्छ।
उसिनेको मात्रै हो। क्रक्क मनपर्छ, क्रक क्रक खानु। एक सिटी लगाइदियो पाकिहाल्छ।
आमालाई आलु चाहिँ त्यसो खान्छ, आमा चाहिँ करक करक।
दाँत भइन्छ नि त खाने हो नि क्रक क्रक। बुढेसकाल आएपछि मात्रै खाने हो। साइलो उद्धो राखिदिउँ दिउँ।
कसम मिलन दाइले पोल पारेको त।
आगोले।
आगोले हौ यस्तो कोइले चुलो।
ए ल सर जानु हुने?
ल नमस्कार है, हुन्छ नमस्कार।
हस् हस् हस्। तपाईँको बोक्नुभयो?
हजुर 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 बोकी
तपाईँको सामान बोक्नुभयो? ए
सामान त कहाँ छुटाउने।
ल है,
हस् हस् भाइ
हस् हस्, गुड नाइट ल।
ल ल।
हस्,
ल ल ल
साह्रै फुर्तिलो भाइ हुन्छ है।
फास्टेस्ट
गोल्ने पनि उत्तिकै मिठो। कस्तो पर्फेक्ट
तरकारी पाक्यो ल।
खाना पनि खाउँ।
ल उठाउँ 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 उठाउँ।
खाना चारो पकाउनु पर्ने छ। सम्झाउने टाइम लाग्छ कि कुकरकोमा चना मटर भिजेर
कता आसिका आज भोलि त देख्दिनँ त माथि।
आसिका काटो तर फेरि
ए खल्लो मामा
साग साग नै साग साथीहरू ल
साइला मेनलाई पनि दिउँ साग।
नखाने होला हजुर, मासु खाँदा त।
साग धेरै पाकेको छ हौ साग पनि है। अघि एक सिटीमै ठिक थिएछ,
मैले भनेको त नि।
थप्नु पर्ने हुन्छ होला।
सनम सनम के गर्दैछ खलाटेमा एक्लै?
आज नुन चाहिँ साँच्ची चाखिनँ त मैले है मामाले।
हजुर।
खाएको छैन होला नि।
खाएकोमा त भिडियो सकाएको नखानु।
ए साँच्ची त नि, कन्टेन्ट सकेर भएको त सैलाले त
आमैले आम्मै
कसले अरे?
शेर्पा भाषादेखि जान्दा रहेछ।
जाने
ल तपाईँलाई ल यहाँ
ल
आज त सादा भयो सैला नि।
यो त खानु म त कसो कहाँ बोसो खान्छु, यसको आधी खान्छु म।
खानु बोसो नखाने,
खाऊ न, घरमै
रातो
बोसो मिलन
खाएर आएको,
त्यो घरमा बोसो
सर खाइदिन्छ बोसो हो।
अहिले खाइयो भने मात्रै। ए के हो,
रोमानेसँग बिहे गर्दा चाहिँ प्रशस्त पाइन्छ।
प्रशस्ति पाइन्छ। सादा छ है तरकारी खानु
म चाहिँ तरकारी चाहिँ सादै मनपर्छ हौ।
धेरै उयो भएर क्या खुराङ गरेर बेसी दुख्न थाल्यो नि त,
यो झन् एकदम गुन्द्रुकमा ठिक लाग्छ त, झलङमा पानीमा सलक्क उसिन्ने। किनेमा चाहिँ मन पर्दैन एकदमै। पातलो छ।
नुन नै लागेन होला।
मासुमा नुन भिज्यो?
हजुर
नुन भिजेको छ मासुमा?
ठुल्ठुलो पिस हुन्छ कि।
मिजो मिजो
ऐ मासु त
सेलाउँदै खाउँ न बिस्तारै।
यसरी राख्नु भने खाएर खाइ ल, भोक लागिरहेछ।
बिदा माग्दै खानु।
सुँगुरको मासु खाए ल।
लिम्सतिरै ढल्किने कस्तो रहेछ त? अच्छा कुलुकुलु छ साग त। मलाई चाहिँ ठिक भएछ। म चाहिँ यस्तै मनपर्छ फेरि पाकेकै, काँचो काँचो भन्दा।
तपाईँको तरकारी तरकारी बडा बिचराहरूको सुप नै अर्को।
सुँगुरको मासु त हेर्नु छ दर्शकबिनहरू, 1 केजी चाहिँ खान्छ भनेर कमेन्ट लेख्छ। 1 केजी नखाए पनि आधा केजी खाइँदैछ।
कन्फर्म।
18 त भिडियोमा चाहिँ भइसक्यो होला त्यति भनेको पनि। 18 त भिडियोमा चाहिँ भनिसक्नुभयो कि
होइन, कमेन्ट आएको आएको छ नि। तातो हो,
मसला बिनाको तरकारी यस्तो हुँदो रहेछ नि।
धेरै खान्छ यस्तै हो। अन्त बिहान पो उकालोमा झन्डै गलेर बल्ल बल्ल पुग्यो नि।
त्यस्तो पो मासु त छोड्नु
मासु खुवाइ ज्यादा हुन्छ, मोटाइ ज्यादा हुन्छ।
हाँस्दैछ
सुक्यो होला,
तातो।
मासुले नभइयो साइला बोसै नखाने रहेछ।
म पनि छुन्न बस्छु क्या।
मासु मात्रै हो खालि जहिले पनि
मलाई मासुमा चाहिँ माछा र सुकुटी लाग्ने।
मलाई थोरै खाने, यसका चाहिँ बोसै टोक्ने।
सुकुरकै।
माछा त असला, माछा त असलै हो होइन, कहाँ पाउनु र त्यो पाइँदैन।
फेरि अलिक अरूको त
अरू माछा त फेरि माछा मासु अरू जस्तो लाग्छ,
बोसो हुन्छ क्या त्यो।
अरू माछाको बोसो हो र
बोसो हुन्छ त,
यही त जब हुन्छ बोसो त्यो त काट्दाखेरि तानिदिन्छ र झिकिन्छ अरे।
फालिदिन्छ।
तरकारी।
साग साग खाउँ, अरू नखाउँ।
ला साग त फिलित फालित भएको छ,
भयो भयो, यति पुग्छ भने भयो।
खानु न। यो भोलि बासी भएपछि कसले खान्छ हौ?
भयो भयो।
म त फेरि जति जति आलु मनपर्छ सबै बासी भएपछि बनाउँछ जे पनि। म्याम पुग्यो, म खानु
पुग्छ होला।
तान्नु त। उठ छोरी,
नानी उठ, माम खाने उठ। ए ए
छोरी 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 छोरी, हेर त हामी को को छौँ।
कता सुतेको दिउँसो चाहिँ? ए
हामी काखामै नआट्ने भइसक्यो, पसिना कति धेरै हेर्नु त, नुहाए जतिकै पसिना। मेरो छोरी नानी खान्छ। उठ त, ऊ हेर त माथि हेली आएको छ, गुटु टुटु टुटु टुटु, हेर्नु जानुपर्छ, बस्दै गर।
ल उठेर खाऊ नानी,
उठ उठ उठ, जुरुके जुरुके।
लु उठ न।
ऊ फोन
अब त उठ न, लु भिजी हेर्ने लु।
कहाँ थियो? ऊ मै अलिकति मै मुख नमिठो भयो भने मै किन गनेको?
लु खाऊ खाऊ, भोलि भोक लाग्छ खाने मात्र।
भोक लाग्छ भनेर नि त नानीले खाजै खाएको छैन आज, थोरै खाएको छ खाजै। टुटु टुटु हेली आइसक्यो नि बाबा, हेलीमा जानुपर्ने पो त हामी त। टुटु घाउ सफा गर्नुपर्छ, त्यो गिजा पाकेको नुन पानीले म सफा गरिदिन्छु है। हाँस हाँस भन न हाँस। हेली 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 आयो, हेली हेली आयो, हेली
हामीले खाइसक्यौँ, छिटो खाऊ लु, अनि सुत्नु जानुपर्छ लु।
हेली हेली हेली
त्यति खाइसकेन अनि सुत्नु जाउँ।
हेली आयो हेली, हुरु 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 जाने हो अब हेलीमा। टुटु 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 टुटु। छोरी मन पराउँछ मै, उसको दाँत सफा गरिदिनुपर्छ ल उसले, तातो पानी नुन पानीले।